मलामी सवार ट्याक्सी त्रिशुलीमा खस्दा 5 जनाको मृत्यु, 5 जनाको परिचय खुल्यो। भयरहित वातावरणमा मतदान हुने व्यवस्था गर्न सुरक्षा निकायलाई गृहमन्त्रीको निर्देशन। इलाममा स्थानीयले गृहमन्त्रीलाई भने कोशी प्रदेश नामाकरण खारेज गर्नु पर्यो, नत्र जातीय द्वन्द्व बढ्छ। एमाले नेता थापाको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 मा उम्मेद्वार समेत सापट्टि लियो। मुलुकको शान्ति, सहमति र समृद्धि लगायतका मुद्दालाई सार्थक तुलाउन क्लबले खेलेको भूमिका सराहनीय छ, प्रधानमन्त्री प्रचण्डको उद्घोष। लगानी सम्मेलनको तयारी तीव्र। अर्थमन्त्रीद्वारा 40 बढी देशका राजदूत र नियोग प्रमुखहरूसँग भर्चुअल बैठक। पशुपति क्षेत्रमा गाडी चल्न नदिन र शव गाड्ने वैकल्पिक ठाउँ खोज्न सर्वोच्चको आदेश। इलाम 2 मा एकीकृत समाजवादीका उम्मेद्वार राईले जित्छन्, झलनाथ खनालको दावी। पोखराको लेखनाथ अर्चलेमा बस दुर्घटना, 2 जना घाइते। तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल। एसईई परीक्षा प्रकरणमा परीक्षा केन्द्रबाट 500 बढी मोबाइल बरामद। त्रिभुवन विश्वविद्यालयको स्नातक तहका प्रश्नपत्र अब नेपाली भाषामा पनि। पूर्वी नाकाबाट पेट्रोलियम पदार्थको आयात घट्यो। सिरियामा इजरायली हवाई आक्रमणमा कम्तीमा 42 जनाको मृत्यु। पोल्यान्डका प्रधानमन्त्रीले भने युरोप युद्धपूर्वको अवधिमा छ। लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। काठमाडौँबाट गोर्खातर्फ आउँदै गरेको ट्याक्सी त्रिशुलीमा खस्दा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा 2 पुरुष, 2 महिला र 1 बालिकाको मृत्यु भएको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा परी मृत्यु भएका 5 जना काठमाडौँबाट बुबाको दाह संस्कार गरी गोर्खा फर्कँदै थिए। प्रहरीका अनुसार मृत्यु हुनेमा गोर्खा नगरपालिका 7 का 41 वर्षका हरिमाया रोकाया, 70 वर्षे जुनकिरी रोकाया, 28 वर्षकी अञ्जना रोकाया र 9 वर्षका बालक आगमन नगरकोटी रहेका छन्। 18 वर्षका दिवस रोकाया भने त्रिशुली नदीमा हराइरहेका छन्। उनीहरू एकै परिवारको भएको खुलेको छ। आज बिहान 7:15 जाँदा चितवनको इच्छा कामना गाउँपालिका 5 स्थित पृथ्वी राजमार्गको सिमलधारा नजिक बा 2 ज 4196 नम्बरको ट्याक्सी सडकबाट त्रिशुली नदीमा खसेको हो। पोखराको लेखनाथ अर्चलेमा बस दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। लेखनाथ क्षेत्रको आरूपाटबाट पोखरा आउँदै गरेको ग 1 ख 8680 नम्बरको बस अर्चलेमा दुर्घटना भएको हो। दुर्घटनामा बसका चालक टीकाराम विक र सहचालक शालिकराम सुवेदी घाइते भएका छन्। उनीहरूको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार हुँदैछ। बसमा चालक र सहचालक मात्र रहेको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी सूर्यबहादुर राणा मगरले जानकारी दिएका छन्। बस दुर्घटना भएको तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। बस सडकमा ठाडै उभिएको छ। त्यही तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल भएको हो। दर्शकबिन, उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने इलाम 2 मा वैशाख 15 गते हुने उपनिर्वाचन तयारीबारे जानकारी लिएका छन्। इलाममा रहेका मन्त्री लामिछानेले जिल्ला प्रशासन कार्यालय पुगेर निर्वाचन तयारीबारे जानकारी लिँदै भयरहित वातावरणमा मतदान हुने व्यवस्थाका लागि सुरक्षा सहित सबै प्रबन्ध मिलाउन निर्देशन दिएका हुन्। एउटै निर्वाचन क्षेत्रमा हुने भएकाले उपनिर्वाचनको तयारी र सुरक्षा सहितका प्रबन्धमा स्रोत साधनको अभाव नहुने भएकाले तयारीदेखि परिणाम घोषणासम्म मिहिन र जनविश्वसनीय योजना बनाउनुहोला उनले भनेका छन्। निष्पक्ष र शान्तिपूर्ण निर्वाचन गराउन गृह मन्त्रालयले तत्काल गर्नुपर्ने काम भए जानकारी गराउन निर्देशन दिँदै मन्त्री लामिछानेले आवश्यक समन्वय र स्रोत साधन उपलब्ध गराउने बताएका छन्। अन्य विषय कानूनले दिएको अधिकार प्रयोग गर्नुहोस्, के गरौं भनेर सोध्नु भयो भने तपाईलाई चाहिँ के गर्ने हो सोध्नुपर्छ उनले भनेका छन्। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले उपनिर्वाचन तयारी सहित जिल्लाको वस्तुस्थिति, सेवा प्रवाहको अवस्था, सुरक्षा चुनौती लगायतका विषयमा गृहमन्त्री समक्ष जानकारी गराएका छन्।
यसैबीचमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले इलामकै स्थानीय जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि र सामाजिक अगुवासँग छलफल गरेका छन्। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि पार्टीको उम्मेद्वार घोषणा गर्न इलाम पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति समेत रहेका लामिछानेले त्यहाँका स्थानीयसँग कुराकानी गरेका हुन्। गृहमन्त्री लामिछानेलाई स्थानीय सीमा क्षेत्रमा रहेका चौकीका भवन जीर्ण, जनशक्तिको अभाव, सीमा क्षेत्रका नागरिक भारतीय बजारमा आश्रित हुनुपर्ने तर एक बोरा चामल र 1 केजी चिनी ल्याउन नपाइने अवस्था रहेको गुनासो गरेका छन्। सुन्दर इलाम बाटोको अवस्था, बाँदर आकन्त कोशी प्रदेश नामकरण खारेज गर्नु पर्यो, नत्र जातीय द्वन्द्व बढ्न सक्ने, सम्पूर्ण उत्पीडित क्षेत्र र वर्गले न्याय पाउन उनीहरूले सहेका कारण मात्र यो देशमा शान्ति रहेकाले सह अस्तित्व स्वीकार्न सक्नुपर्ने माग राखेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। स्थानीयका कुरा सुनेपछि गृहमन्त्री लामिछानेले धेरै समस्या र माग विगतमा कामै भएनन् कि प्राथमिकता अनुसार भएन, गम्भीर समीक्षा गरेर अघि बढ्ने बताएका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्य थापाले राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 को उपनिर्वाचनमा उम्मेद्वार समेत सापटी लेखेको टिप्पणी गरेका छन्। उनले एक अन्तर्वार्तामा भनेका छन्, नेकपा एमालेको पक्षमा निरन्तर 37 साल झैं उभिरहेको र सापटी लेखेका उम्मेद्वारले कुनै असर नपर्ने बताएका छन्। अहिले इलाम 2 उठाएका उम्मेद्वारहरू एमालेसँगको प्रतिस्पर्धामा भन्दा पनि चुनावमा भाग लिन उद्देश्यले मात्रै उठाएको उनको दावी छ। इलाम त्यस्तो ठाउँ हो 2062-63 सालको आन्दोलनपछि 2064 सालको संविधान सभाको पहिलो निर्वाचनमा सिंगो देशमा माओवादीको द्वन्द्व बहाएको बेलामा पनि इलाम 37 साल जस्तै ठिङ्ग नेकपा एमालेको पक्षमा उभिएको थियो। अहिले पनि विभिन्न बनकीमा उम्मेद्वारहरू जो जो घोषणा भएका छन् ती उम्मेद्वारहरू हेर्नुभयो भने नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने भन्दा पनि चुनावमा भाग लिने ढंगले उम्मेद्वारहरू घोषणा भएको देख्न सकिन्छ, उनले भनेका छन्। सुत्दा एउटा पार्टीमा छ, उड्दा अर्को पार्टीमा पुगेर उम्मेद्वारहरू घोषणा भएका पनि छन्, उनले भनेका छन्। यो खालको संकट साथीहरूको छ। विभिन्न पालिकामा पुगेर पर्यटन प्रवर्धन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद फर्किसक्नु भयो। संगठन पनि छैन, केही पनि छैन, उम्मेद्वार पनि सापट्टि लिएर उठाउने स्थिति सिर्जना भएको छ। सापट्टिले जिन्दगी के चल्छ, उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूलाई इलामका मानिसहरूले कहिले माओवादीको रूपमा र कहिले कसको रूपमा चिनिसकेको र उनी कुनै नयाँ नरहेको थापाको टिप्पणी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रिपोर्टर्स क्लब नेपालले आफूलाई आम नागरिकका पीर मर्काका मार्ग, तर्क, विचार र सिर्जना प्रस्तुत गर्ने थलोको रूपमा उभ्याएको बताएका छन्। क्लबको 26औं वार्षिक उत्सवको अवसरमा एक शुभकामना जारी गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। उनले जारी गरेको शुभकामना सन्देशमा भनिएको छ, रिपोर्टर्स क्लब नेपालले 26औं वार्षिक उत्सव मनाउन लागेको जानकारी पाउँदा खुसी लागेको छ। यस अवसरमा क्लब परिवारप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। सन्देशमा थप भनिएको छ, लोकतन्त्रको आधारभूत आवश्यक रूपमा रहेको प्रेस स्वतन्त्रता जनताको सूचना माग्ने र पाउने अधिकारसँग सम्बन्धित मौलिक हक हो। संविधान तथा कानून पद्धत सूचना संचार र अभिव्यक्ति स्वतन्त्रताको हक सुनिश्चित गर्न नेपाल सरकार प्रतिबद्ध रहेको छ। यस सन्दर्भमा संविधानले परिकल्पना गरेको पुनः प्रेस स्वतन्त्रता, कानूनी राज्य र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध राष्ट्र निर्माण गर्न रिपोर्टर्स क्लब जस्ता संस्थाहरूको भूमिका महत्वपूर्ण रहन्छ। क्लबले आफूलाई आम नागरिकका पिरमर्का मार्ग, तर्क, विचार र सिर्जना प्रस्तुत गर्ने थलोको रूपमा उभ्याएको छ, जसले लोक कल्याणकारी राज्य स्थापनामा टेवा पुर्याएको छ। विभिन्न राजनैतिक घटनाक्रमको साँची बन्दै मुलुकको शान्ति, सहमति, परिवर्तन, सुशासन र समृद्धिका मुद्दाहरूलाई सार्थक तुल्याउन क्लबले आफ्नो क्षेत्रबाट खेलेको भूमिका सराहनीय छ, उनले भनेका छन्। लोकतन्त्र, नागरिक अधिकार र राष्ट्रियताको समसामयिक विषयवस्तु र जनआवाजलाई बुलन्द गर्दै सरकार समक्ष पुर्याउन तथा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणमा आगामी दिनमा क्लबले अझै सृजनात्मक भूमिका निर्वाह गर्ने विश्वास लिएको छु, उनले भनेका छन्। प्रधानमन्त्री दाहालले क्लबको यस 26औं वार्षिक उत्सवको अवसरमा मुलुकका समसामयिक सवाल र चुनौती सामनाको सन्दर्भमा सबै शासकीय साझेदारहरू मिलेर अघि बढ्न आह्वान गर्दै रिपोर्टर्स क्लब र सम्पूर्ण टिमलाई पुनः शुभकामना व्यक्त गरेका छन्।
अर्थमन्त्री वर्षमान पुन अनन्तले विदेश स्थित 40 भन्दा बढी नेपाली राजदूत तथा कूटनीतिक नियोग प्रमुखहरूसँग भर्चुअल बैठक गरेका छन्। आगामी 16 र 17 वैशाखमा तय भएको लगानी सम्मेलन तयारी स्वरूप मन्त्री पुनले राजदूतहरूसँग छलफल गरेका हुन्। जुम बैठकका लागि मन्त्री हिजो साँझ परराष्ट्र मन्त्रालय गएका थिए। बैठकमा मुख्य सचिव वैकुण्ठ अर्याल, परराष्ट्र सचिव सेवा लम्साल र लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट लगायत सहभागी थिए। मन्त्री पुनले राजदूत र नियोग प्रमुखहरूलाई अबको एक महिना लगानी सम्मेलनमा केन्द्रित भएर काम गर्न प्रधानमन्त्रीका तर्फबाट निर्देशन दिएका छन्। लगानी सम्मेलन राष्ट्रको इज्जत, प्रतिष्ठा, गौरवको विषयसँग जोडिएको छ। पुनले भनेका छन्, सम्माननीय प्रधानमन्त्री ज्यूकै तर्फबाट म यहाँहरूलाई आग्रह गर्दछु, अबको एक महिना सबै काम छोडेर यसैमा लाग्नुहोस्। मन्त्री पुनले विदेशी विकास साझेदार, ठूला लगानीकर्ता, सम्भावित लगानीकर्ता, कार्यक्रमका वक्ता र उच्च पदस्थ सरकारी व्यक्तिहरूलाई यसअघि नै निम्ता पठाइसकिएको स्मरण गर्दै सम्मेलनमा आउन निश्चित भएकाहरूको सूची तयार पारेर पठाउन पनि भनेका छन्। लगानी मैत्री वातावरण बनाउन सरकारले नीतिगत, प्रक्रियागत र कानूनी सुधारको काम अघि बढाएको उनले बताएका छन्। त्यसका लागि एक दर्जन बढी कानूनमा संशोधन मार्फत सुधारको प्रक्रिया अगाडि बढाएको विषयमा आफू रहेको देशका लगानीकर्ता र सरकारी एजेन्सीहरूलाई जानकारी गराउन पनि मन्त्री पुनले आग्रह गरेका छन्। 12वटा कानून र कतिपय द्विपक्षीय समझदारीहरू गर्ने कुरामा पनि छलफल चलिरहेको छ। लगानी मैत्री कानून बनाउन भइरहेका प्रयासबारे लगानीकर्ता र सरकारी एजेन्सीहरूलाई भन्नुहोस् उनले भनेका छन्। यस्तै मन्त्री पुनले सरकारको नेतृत्व उही रहेको र एकाध मन्त्रीहरू मात्र फेरिएकाले लगानी सम्मेलन र लगानी सम्बन्धी नीतिमा कुनै फेरबदल नभएको विषयमा समेत अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त तुल्याउन प्रयास गर्नु पनि बताएका छन्। सर्वोच्च अदालतले पशुपति क्षेत्रभित्र इन्जिनबाट चल्ने गाडीमा रोक लगाउन सरकारलाई आदेश दिएको छ। पशुपति क्षेत्र पुरातात्विक महत्वका साथै धार्मिक सांस्कृतिक सम्पदा भएको भन्दै सर्वोच्चले पशुपति क्षेत्रभित्र गाडी चल्ने कुनै पनि बाटो नखोल्न आदेश दिएको हो। खोलिसकेको भए बाटो बन्द गर्न र त्यस्तो बाटोमा इन्जिनबाट चल्ने गाडी नचल्ने सुनिश्चितता गर्न सर्वोच्चको आदेश छ। यस्तै सेलेसमान्तक वनको केही भागमा शव गाड्ने परम्परा रहेकोमा सर्वोच्चले एक वर्षभित्र शव गाड्ने वैकल्पिक ठाउँको पहिचान गर्न पनि आदेश दिएको छ। एक वर्षभित्र सेलेसमान्तक वनमा शव गाड्न र फाल्न नपाउने व्यवस्था गर्न सर्वोच्चको आदेश छ। पशुपति क्षेत्रमा पुरातात्विक महत्वका सम्पदा, बुट्यान, जीवजन्तु, चराचुरुङ्गीको वासस्थान रहेको र तिनको संरक्षण गर्नुपर्ने भन्दै सर्वोच्चले वनकाले, मृगस्थली, शेषमान्तक लगायतका वन क्षेत्रमा सर्वसाधारणको प्रवेशलाई समेत रोक लगाउन आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ा र नहकुल सुवेदीको इजलासले गएको 7 माघमा गरेको फैसलाको पुनः पाठ सार्वजनिक भएको हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले इलाम 2 को उपनिर्वाचनमा आफ्नो पार्टीका उम्मेद्वार जितबहादुर राईले जित्ने दावी गरेका छन्। उनले एकीकृत समाजवादीका उम्मेद्वार राई सशक्त र इनर्जी भएकी युवा भएकाले पनि जित निश्चित रहेको बताएका छन्। जितबहादुर राई अत्यन्त सशक्त युवा हो, लडाकु युवा हो, इनर्जी भएको युवा हो, उहाँलाई हामीले उम्मेद्वार बनाएका छौं। 2 नम्बर क्षेत्रका जनताले जितबहादुर राईलाई विजयी गराउनेछन् भन्ने मेरो विश्वास छ, उनले भनेका छन्। अहिलेको सत्ता समीकरणमा रहेका दलहरूबीच एक आपसमा विश्वासको वातावरण नबनेको उनको भनाइ छ, जसका कारण अहिले आफ्ना पार्टीका उम्मेद्वार लिएर चुनावी मैदानमा उत्रिने अवस्था आएको उनको भनाइरहेको छ। सत्तारूढ कम्युनिस्ट घटकहरूबीच आपसी समझदारी बन्न नसक्दा आफू इलाम 2 मा उम्मेद्वार नबनेको खनालले बताएका छन्। खनाल वामपन्थीहरूको साझा उम्मेद्वारको रूपमा इलाम 2 उपनिर्वाचनमा सहभागी हुन चाहन्थे, तर नेकपा एमाले उक्त क्षेत्रमा सोहाङ नेङमाङलाई उम्मेद्वार बनाइसकेको छ। माओवादीले पनि आफ्नै उम्मेद्वार उठाउने तयारी गरेको छ। माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा हलबाट रौतहटका विभिन्न 31वटा परीक्षा केन्द्रबाट 500 भन्दा बढी मोबाइल बरामद भएका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार एसईई परीक्षालाई मर्यादित, अनुशासित एवं शान्तिपूर्ण बनाउन जिल्ला परीक्षा अनुगमन समितिका पदाधिकारीले गौर, चन्द्रपुर, गरुडा, समनपुर लगायत जिल्लाका 31वटा परीक्षा केन्द्रबाट 500 भन्दा बढी मोबाइल बरामद गरेको हो। प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मी, जिल्ला शिक्षा विकास तथा समन्वय इकाई प्रमुख रामविनायक सिंह सहितको अनुगमन टोलीले परीक्षा हलबाट उक्त संख्यामा मोबाइल बरामद गरेको हो। बरामद गरिएको मोबाइल सेटमा सम्बन्धित व्यक्तिहरूको नाम लेखिएको र परीक्षा सकिएपछि फिर्ता गरिने जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी एलिजा गिरीले जानकारी दिइन्।
त्रिभुवन विश्वविद्यालयले अंग्रेजी र नेपाली दुवै भाषामा प्रश्नपत्र बनाउने भएको छ। त्रिभुवन विश्वविद्यालय प्राज्ञिक परिषद स्थायी समितिको बसेको बैठकले वार्षिक परीक्षा प्रणाली अनुसारका सबै संकायहरूको स्नातक तहका प्रश्नपत्रहरू अंग्रेजी र नेपाली दुवै भाषामा बनाउने निर्णय गरेको हो। आउँदो पहिलो वर्षको परीक्षादेखि अनिवार्य रूपमा यो व्यवस्था लागू गर्ने र त्यसपछि क्रमशः दोस्रो, तेस्रो र चौथो वर्षका परीक्षामा पनि लागू गरिने त्रिभुवन विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयले अहिलेसम्म अंग्रेजी भाषामा मात्रै प्रश्नपत्र तयार गर्ने गरेकोमा नेपालीमा पनि सोध्न माग हुँदै आएको थियो। साथै तल्ला तहमा विद्यार्थीले अंग्रेजी भाषामा सबै प्रश्न नबुझ्दा सही रूपमा उत्तर लेख्न नसकेका कारण विद्यार्थीहरूको नतिजामा समेत असर परेको थियो। पूर्वी नाका काँकरभिट्टाबाट पेट्रोलियम पदार्थको आयात घटेको छ। आर्थिक वर्ष 2080-81 को 8 महिनामा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1 अर्ब 28 करोड 84 लाख 10 हजारको पेट्रोलियम पदार्थको आयात कम भएको मेची भन्सार कार्यालयले जनाएको छ। काँकरभिट्टाबाट आयात हुने पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यास झापा, इलाम, पाँचथर र ताप्लेजुङ जिल्लामा स्थानीय पेट्रोल पम्प मार्फत बिक्री वितरण हुँदै आएको छ। मेची भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीका अनुसार चालु आर्थिक वर्षको 8 महिनामा 13 अर्ब 33 करोड 16 लाख 33 हजारको पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यास आयात भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा रु 14 अर्ब 62 करोड 43 हजार मूल्य बराबरको पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यास भारतबाट आयात भएको थियो। पूर्वी नाका हुँदै आयात हुने पेट्रोलियम पदार्थ मध्ये डिजेलको आयातमा भारी गिरावट आएको छ। प्रमुख भन्सार अधिकृत रेग्मीका अनुसार आर्थिक वर्ष 2080-81 को 8 महिनामा 4 अर्ब 87 करोड 59 लाख 45,140 किलोमिटर डिजेल आयात भएको छ। आर्थिक वर्ष 2079-80 को सोही अवधिमा रु 5 अर्ब 73 करोड 18 लाख 17 हजारको डिजेल आयात भएको थियो। गत आर्थिक वर्षको फागुन मसान्तसम्मको 8 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 85 करोड 48 लाख 21 हजार मूल्य बराबरको डिजेलको आयात भएको छ। पेट्रोल, हवाई इन्धन, मट्टीतेल र एलपी ग्यासको आयातमा पनि गिरावट आएको छ। उत्तर पश्चिम सिरियामा भएको हवाई हमलामा कम्तीमा 42 जनाको मृत्यु भएको छ। सिरियाली रक्षा मन्त्रालयले इजरायली विमानले अलेप्पो नजिकका धेरै ठाउँलाई निशाना बनाएको जनाइएको छ। बेलायतमा रहेको अनुगमन संस्थाले हिजबुल्लाहको हतियार भण्डारलाई निशाना बनाएर गरिएको यस हमलामा हिजबुल्लाह लडाकुका साथै धेरै सिरियाली सैनिक मारिएको बताइएको छ। आक्रमणको केही घण्टापछि सिरियाली सेनाले लेबनानमा भएको हवाई हमलामा हिजबुल्लाहका वरिष्ठ नेता अली अबेद अस्खान नाइम मारिएको बताइएको छ। इजरायली सेनाका अनुसार उनी हिजबुल्लाहका क्षेत्रास्त्र र रकेट इकाइका उपकमान्डर थिए र इजरायली नागरिकहरूमाथि हमला गर्ने योजना बनाउने र अभियान सञ्चालन गर्न जिम्मेवार थिए। इजरायलको दावीमा हिजबुल्लाहको तर्फबाट अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। हामास बाहेक सिरिया, इरान र हिजबुल्लाह सबै इजरायलको अस्तित्वको विरोध गर्छन्। अक्टोबर 7 मा हामासले इजरायलमा गरेको आक्रमणपछि इजरायल र हिजबुल्लाह बीच एकाअर्कामाथि आक्रमण बढेको हो। पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले युरोप युद्धपूर्वको अवधिमा रहेको बताएका छन्। उनले युक्रेनलाई रुससँग हार्ने अनुमति दिन नहुने बताएका छन्। यो सम्पूर्ण युरोपको लागि राम्रो हुने छैन, टस्कले भने। उनले युद्ध अब विगतको कुरा नरहेको पनि बताएका छन्। अब यो वास्तविकतामा बनेको र 2 वर्ष पहिले सुरु भएको उनको जिकिर छ। पोल्यान्डका प्रधानमन्त्रीको यो बयान रुसले युक्रेनको ऊर्जा प्रणालीमा गरेको पछिल्लो हमलापछि आएको हो। तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशको नेटोमाथि आक्रमण गर्ने मनसाय नरहेको बताएका छन्। रुसले पोल्यान्ड, बाल्टिक देश र चेक गणतन्त्रमाथि आक्रमण गर्ने बताए पनि यो बेकारका कुरा भएको स्पष्ट पारेका छन्। यद्यपि पुटिनले युक्रेनले आफू विरुद्ध F-19 लडाकु विमान प्रयोग गरे उनीहरू जहाँ भए पनि निशाना बनाउने चेतावनी दिएका थिए। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।